माननीय मन्त्रीज्यूले आफ्नो प्रतिस्थापन बजेट मार्फत एसएमएल नेपालमा गरी नेपालमा सवारी साधन उत्पादन गर्ने उद्योगले अन्तःशुल्क महसुलमा 50% छुट दिने व्यवस्था नेपाली सवारी साधन एसेम्ब्लिङ उद्योग स्थापनाका लागि कोसे ढुङ्गा हुने साबित हुने अपेक्षा हामीले राखेका छौँ। तर त्यस्ता सवारी साधनहरू उत्पादन गर्ने एसेम्ब्लिङ उद्योग सञ्चालन गर्नका लागि त्यससँग सम्बन्धित ऐन र नीति नियमहरू स्थिरता पनि त्यत्तिकै महत्त्वपूर्ण हुने सन्दर्भमा सरकार परिवर्तन हुँदैमा त्यस्ता उद्योगहरूको कुनै पनि असर पर्नु हुँदैन भन्ने कुरामा हामी व्यवसायीहरू विश्वस्त छौँ। माननीय मन्त्रीज्यू, संयुक्त राष्ट्रसङ्घको हालै सम्पन्न महासभाले नेपाललाई कम विकसित राष्ट्रको श्रेणीबाट विकासशील मुलुकमा स्तर उन्नति गर्न गरिएको प्रस्ताव पारित भएको खबरले हामी नेपालीहरू गर्वान्वित भएका छौँ। तर आजको अवस्थामा नेपाल राष्ट्र बैंकले सवारी साधन खरिदमा 50% क्याप लगाएको छ। त्यो यस्तो बदलिएको अवस्थामा कति न्यायोचित छ त्यसको मूल्याङ्कन गर्ने समय आइसकेको हाम्रो बुझाइ छ। निजी सार्वजनिक निर्माण तथा सेवाका लागि प्रयोग हुने सवारी साधन, spare parts, service centre, lubricants, tyre tube, battery लगायतका व्यवसायहरू प्रत्यक्ष र परोक्ष रूपमा उत्पादकत्व बढाउने व्यवसाय हुन्। सवारी साधनहरू पूर्वाधारको पनि पूर्वाधार मानिने, सडक प्रयोग हुने र कुनै पनि प्रकारको विकास निर्माणको लागि अपरिहार्य साधन हो। राजस्वको दृष्टिकोणले पनि देशलाई सर्वाधिक राजस्व प्राप्त हुने हो। खरबौंको लगानी, बीसौं लाखको रोजगारी, खरबौंको राजस्वको स्रोत, ब्याङ्किङ तथा बिमा व्यवसायको महत्त्वपूर्ण लगानी हुने साधनलाई उपेक्षा गरेर राष्ट्र निर्माण हुन सक्दैन। उपत्यकाको सडक जाम हुनु, सडक विस्तार हुन नसक्नु, विस्तार भएको सडकले पूर्णता नपाउनु, ट्राफिक लाइटको उपयुक्त व्यवस्था नहुनु, ट्राफिकको सङ्ख्या कम हुनु, फ्लाइओभरको कमी हुनु, जनचेतनाको कमी हुनु र करोडौँ करिडोरको सडकले पूर्णता नपाउनु आदि मुख्य कारक तत्त्वहरू हुन्। यी सबै कुरालाई क्यास क्रन्च वा ट्राफिक जाम भएको न्युमा या अन्य कुनै नाममा सवारी साधन आयातमा निरुत्साहित गर्ने नीति अवलम्बन हुनु उपयुक्त कदम मान्न सकिँदैन। सरकारले विद्युतीय सवारी साधनलाई अधिकतम रूपमा प्रयोगमा ल्याउन त्यही अनुसारको नीति ल्याए पनि सरकारले आवश्यक सङ्ख्यामा चार्जिङ स्टेसनहरू स्थापना गर्न नसक्दा यसको प्रयोग अपेक्षित रूपमा बढ्न सकेको छैन। अटोमोबाइल क्षेत्र राज्यलाई सर्वाधिक राजस्व प्राप्त हुने र नेपालमा गरिने व्यवसायहरूमध्ये सबैभन्दा बढी पारदर्शिता कायम भएको व्यवसाय पनि यही नै हो। व्यापार क्षेत्रबाट यस वर्ष पनि सरकारलाई सर्वाधिक आयकर बुझाउने कम्पनी पनि अटोमोबाइल क्षेत्रकै कम्पनी हो। नेपालको अटोमोबाइल राज्यलाई सर्वाधिक राजस्व दिने क्षेत्र भए पनि सरकारबाट गठन हुने राजस्व परामर्श विकास समितिमा नाडाको प्रतिनिधित्वका लागि हामीले निरन्तर रूपमा कुरो उठाउँदै आएका छौँ। नेपालमा सडक दुर्घटना समस्या भयावह समस्याको रूपमा देखिएको छ। दुर्घटना पूर्णतः रोक्न नसकिने विषय भए पनि यसलाई हदसम्म न्यून गर्न सकिन्छ भन्ने हाम्रो मान्यता छ।
माननीय अर्थमन्त्रीज्यू, यहाँ हामीले यो सन्दर्भ मूल्यको कुराहरू चाहिँ छ, यो बिल बिजकको चाहिँ कुराहरू चाहिँ छ। यसमा म माननीय मन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने जुन एउटा चाहिँ परम्परागत रूपमा चाहिँ भएको चाहिँ चिजहरूलाई माननीय मन्त्रीज्यूले चाहिँ आँट गर्नुपर्छ र यो चिजहरू हामीले यदि परिवर्तन चाहिँ गर्न चाहिँ सकियो भने यहाँहरूले सोचेको आम पब्लिकले जुन एउटा चाहिँ खोजेको जुन एउटा चाहिँ रियल नेपालमा चाहिँ इन्टरप्रेन्योर जन्मिने कुराहरू, इन्टरप्रेन्योरले जुन एउटा चाहिँ रोजगारी सिर्जना गर्ने कुराहरू, रेभिन्यू कलेक्सन गर्ने कुराहरू पनि त्यो भन्नाले सजिलै हिसाबले गर्न सकिन्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र हामीले धेरै कुराहरू चाहिँ नभनिकन सरकारको नीतिको चाहिँ हिसाबमा यो आयात प्रतिस्थापन चाहिँ गर्ने हिसाबमा जुन एसेम्बल प्लान्टको चाहिँ लाई चाहिँ अलिकति इन्करेज गर्ने र यहाँ भएको जुन एउटा बिजुलीको जुन खपतलाई चाहिँ बढाउने र त्यसले एउटा आयात प्रतिस्थापन पनि गर्नेछ। जुन अहिले एउटा जुन इलेक्ट्रिसिटीको जुन एउटा चाहिँ सरप्लस भयो र कतिपय चाहिँ उसमा चाहिँ जस्तो अहिले पिपिए हुन नसकेको अवस्था पनि छ, त्यसलाई पनि एउटा चाहिँ कम गर्दै जानेछ भन्ने कुरा म चाहिँ राख्दै मैले धेरै कुराहरू नभनिकन यो समय चाहिँ धेरै ढिलो भइसकेको छ। यो कार्यक्रममा मलाई नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट केही कुराहरू राख्ने चाहिँ मौका दिनुभएकोमा अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो यहाँहरूको जुन यो एसोसिएसनको जुन अहिले नयाँ नयाँ कार्य समितिको पनि भन्नाले जुन एउटा चुनाव चाहिँ हुन गइराखेको छ, त्यसको लागि पनि म एउटा सफल नेतृत्व चाहिँ यहाँहरूले चाहिँ चुन्नुहुनेछ भन्ने र आउने कार्य समितिलाई म शुभकामना पनि दिँदै मेरो छोटो भनाइ यहीँ टुङ्गाउँछु।